मदिरा तस्करीको डरलाग्दो रूप रोक्न खोज्दा तस्करले किचेर मारे प्रहरी। अब हमर बेटी सब केकर पापा कहते हैं। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरु गर्न अनुमति चाहन्छु। हमर बेटी सब अब केकर पापा कहता है, हमरे मेरी छोरीहरू अब कसले पापा भन्छिन् भगवान, पापा पैसा चाहिँ कै कहते के रे एटीएम नहीं दी छी निकाला लिया है, पापा पैसा चाहियो भन्दा एटीएममा दिएकै छु निकालिहाल्नु न। मदिरा तस्करलाई रोक्न खोज्दा श्रीमानको हत्याको खबरले मूर्छा पारेर प्रादेशिक अस्पताल लहानको आकस्मिक कक्षामा उपचाररत सिराहाको नरहा गाउँपालिका 4 ललित लाल भितियाको संगीता देवी यादव होस खुलेपछि बरबराउँछिन्। हमर बेटी सबके पापा लाइब दियाउ, मेरी छोरीहरू सुजाता र सुस्मिता की पापा लक्ष्मण यादवलाई ल्याइदिनु भन्दै चिच्याउँदै एकछिनपछि मूर्छा पारिहाल्छिन्। आफन्तले पिलाएको पानीको सहारामा आफ्नो प्राण त अडिएको छ, तर अझै पूर्ण होस पाउन सकेकी छैनन्। बेला बेला होस खुल्ने बित्तिकै उनी सब हाम्रा बेटी सब के पर पापा कहते हैं, अब मेरी छोरीहरू कसले पापा भन्छिन् भन्दै भक्कानिन्छन् र फेरि मूर्छा पारिहाल्छिन्। चोहर्वा सिराहा राजमार्ग अन्तर्गत हनुमान चौकदेखि 1 किलोमिटर पश्चिम भर्खरै खेतबाट काटेर ल्याएको धानको भण्डार पछाडिको उनको घर शोकमग्न छ। मदिरा तस्करलाई रोक्न किचेर हत्या भएपछि लक्ष्मणको दुई छोरीहरू सुजाता र सुस्मिता सहित परिवारका सदस्य विलापमा छन्। लक्ष्मणकै भरमा परिवार अडिएको थियो। सुजाता कक्षा 11 र सुस्मिता कक्षा 12 मा काठमाडौँमा पढ्दैछिन्। उनीहरूलाई उच्च शिक्षा पढाएर असल व्यक्ति बनाउने लक्ष्मणको सपना थियो। पापाको प्यारी छोरीहरू उनको सपना पूरा गर्न दिलो ज्यानले मेहनत गरिरहेको थिए। उनको परिवार खुसी थियो, सबै ठिकठाक चलिरहेको थियो। तर आइतबार बिहानको घटनाले यो परिवार वज्रपात पायो। क्षणभरमै सारा सपना उजाडियो, सारा खुसी रोहदानमा परिणत भयो। लक्ष्मणको हत्यापछि उनका दुई प्रिय छोरीहरूको आँसु रोकिएको छैन। पापाको मृत्यु खबर आफन्तले त लुकाए, तर अचानक प्लेनबाट आउन भन्दा उनीहरूकै अनिष्ट अन्दाज गरिहालिन्। घर फर्केपछि उनीहरूको आँसु रोकिएको छैन। उनीहरू पापा पापा भन्दै चिच्याउँदैछिन् र मूर्छा पारिहाल्छन्। संगीता भकानिँदै भन्छिन्, करिब 13 कट्ठाको धान काटेर शुक्रबार मात्र लक्ष्मण ड्युटी सम्हाल्न बडहरी पुगेका थिए। शनिबार साँझ 5 बजे संगीतासँग गरेको कुराकानी नै अन्तिम भयो। अब फर्केर कहिले नआउने भनेको लक्ष्मणले संगीतासँग साझा गरेका थिए। हाकिमहरूका कुराकानी यहाँ धेरै तनाव छ भनेको सम्झिँदै संगीता भक्कानिन्छन्। बैमानमा सब हमरा राजाले ज्यानले लेकै बैमानहरू मेरो श्रीमानको ज्यान लियो, यहाँको हाकिमले धेरै तनाव दिन्छन् भन्ने बर्दिवास नै फर्किहाल्छ भनेकी थिइन् संगीता। तर लक्ष्मणको भर्खरै आएको छु, अहिले नै फर्कन सक्दैन र मिल्दैन भन्दै केही दिन बस्नुपर्ने भएको थिए। केही दिन बस्न सकिएन। उनी चिच्याउँदै भनिन्, अब हमारा राजा सब दिनको तेल लेल छोडकर चले गयौँ, अब हाम्रो राजा कहिल्यै पनि नफर्किने गरी गइहाल्नुभयो। प्रादेशिक अस्पताल लहानमा आमा छोरीहरूको रोदन सुनेर यहाँ जम्मा भएका सबैको आँखा रसाएको थियो। संगीता र छोरीहरू होस खुलेपछि आँखा खोल्दै पापालाई खोज्दै थिइन्, फेरि चिच्याएर मूर्छा पार्थिन्। उनीहरूको चिच्याहटको अस्पतालमा परी सहारामा परेका सबै आँखाहरू आँसु देखिन्थ्यो। छोराछोरीहरू सुजाता र सुस्मिताको निश्चल आँखाको पापा बाबु खोजिरहेको थियो। यसरी भयो घटना। आइतबार बिहान करिब 2 बजे बरियारपट्टी गाउँपालिका एक छोटा कि टोली कचनारीबाट मदिराले भरिएको स्कर्पियो जीप तीव्र गतिमा पारी झलन जाँदै थियो। मदिराले भरिएको जीप आउँदैछ भन्ने सूचना पछ्याउँदै सशस्त्र प्रहरी नायक निरीक्षक लक्ष्मण यादवको टोली गौडा थापेर बसेका थिए। गाउँ प्रवेश गरेको मदिराले भरिएको उक्त जीपलाई भारततर्फ जानबाट सशस्त्र प्रहरी नायक निरीक्षक यादवले रोक्न खोजे। तीव्र गतिको सो जीप यादवलाई किचेर सीमा पार भयो। रगतले लतापत्त यादवलाई बिहान 3 बजेतिर राजकुमार सारडा उमा प्रसाद मुराका प्रादेशिक अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। यादव सशस्त्र सही प्रहरी बेस क्याम्पका बडारीका कार्यरत थिए। उनलाई मदिराले भरिएको स्कर्पियोको जीपले नेपाल भारत सीमा भन्दा 500 मिटर उत्तर जानकी नगर बस्ती नजिकै किचेर भागेको थियो। नेपालबाट जीपमा ठूलो परिमाणमा मदिरा आइरहेको सूचना पाएपछि यादव सशस्त्र र नेपाल प्रहरीका गरी 8 जनाको टोलीसहित ड्युटीमा खटिएका थिए। यो घटनापछि पारिवारिक खल्लबिल्ल मचेको छ। जलौन र जानकी नगरका स्थानीयमा डराएका छन्। मदिराले भरिएको जीप यहीबाट जलौनतर्फ गएको थियो, जानकी नगरका एक स्थानीयले भने। सशस्त्र प्रहरीका सबैलाई किचेर भागेकोहरू पारी गाउँमा लुकेका हुन सक्छन्। कचनारी पहिलादेखि नै मदिरा तस्करको अड्डाको रूपमा चिनिएको छ। बरियापट्टी गाउँपालिका अन्तर्गत हुलाकी राजमार्ग सञ्चालित मदिराका गोदामबाट मदिराले भरिएको जीप रात परेपछि पारी तस्करी गर्ने भन्दा यहाँको लागि नौलो होइन। यस गाउँका केही मानिस त्यही धन्दामा लागेका छन्, बाँकी डराएर चुपचाप बसेका छन्। सशस्त्र प्रहरीका साईलाई किचेर मार्ने सम्मको आँट भएका मदिरा तस्करका खिलाफ हामी बोल्ने हिम्मत गर्न सक्छौँ, जानकी नगरका एक ज्येष्ठ नागरिकले भने। सशस्त्र र नेपाल प्रहरीका ठूला हाकिमहरूलाई नमिलाएसम्म यो धन्दा चल्नै सक्दैन। हामी बोल्यौँ भने ज्यानको जोखिम छ, उनले भने। हामी मात्र होइन, मदिराको खेप रोक्ने सानो दर्जाका प्रहरी अधिकारीलाई समेत सिध्याइदिन सक्ने तस्करीले कति बलियो होला। यो घटनाको हामी मात्र होइन, पारिवारिकका अधिकांश मानिस तस्करको डरले थरथर काँप्छन्। जानकीनगर नाका मदिरा तस्करीको मुख्य केन्द्र बनेको यहाँका मानिस बढ्ता जोखिममा छन्। भारतको बिहार सरकारको मदिरा निषेध गरेपछि त्यसको नेपालबाट मदिरा सीमावर्ती भारतीय गाउँ सहरसम्म पुर्याउँदै आएका छन्। नेपालका सुरक्षाकर्मीहरूसँगको सेटिङमा नेपाली बजारबाट मदिरा सीमावर्ती बजारमा भण्डारण गर्ने र अनुकूल समयमा सीमा पारी भारतीय सहर पुर्याउने धन्दा पछिल्लो समय मध्य प्रदेशको 8वटै जिल्लाको सीमा नाकामा फैलाएको छ। आँखै अगाडि मदिराको तस्करी धन्दा हेर्दा हेर्दै आजित भइसकेको बडहरी नाकामा भेटिएका अबिमारी यादव बताउँछन्, उनीहरू मदिरा तस्करीको धन्दा फस्टाएसँगै यस भेगका नागरिकहरू आफूलाई असुरक्षित अनुभूति गर्न थालेका छन्। मृतक लक्ष्मणले सालो सञ्जित रञ्जित यादव बिलौना गर्दै थिए। दिदी र भान्जीहरूलाई सब कसरी सम्हाल्ने होला? ठुलाबडाको धन्दाको चपेटामा भिनाजुको ज्यान गएको उनको भनाइरहेको छ। यादव परिवारको माग छ, हाम्रो परिवारको सहारा खोस्नेलाई हदैसम्मको सजाय होस्। लालाबालाहरूको पिता खोस्नेमाथि राज्य कठोर सजाय दिनुहोस्, उनले भकानिँदै भने। मदिरा तस्करले गत वर्ष सीमापारी पनि मारेका थिए प्रहरी। भारतीय सहर जोगिया नजिक भारतीय सशस्त्र प्रहरी बलका हेड कन्स्टेबल देवराज शर्मालाई किचेर मारेका थिए। सिराहा नगरपालिका 21 लालगढीबाट मदिराको भरिएको स्कर्पियो जीप तीव्र गतिमा पारी जोगिया हुँदै जयनगरतर्फ जाँदै थियो। भारतको मधुबनी जिल्ला दुलैनिया प्रहरी चौकी अन्तर्गत जोगिया गाउँ प्रवेश गरेको मदिराले भरिएको उक्त जीपलाई भारतीय सशस्त्र सीमा बलका हेड कन्स्टेबल देवराज शर्माले रोक्न खोज्दा तीव्र गतिको सो जीप शर्मालाई किचेर घिसार्दै लग्यो। रगतले लतपत शर्मालाई उपचारका लागि जयनगर अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। शर्मा मधुबनी जिल्लाको जयराजनगर राजा कन्सेप्सनमा रहेको 18औं वाणिज्य मुख्यालयमा राजनगर अन्तर्गत आराह बिओजीमा हेड कन्स्टेबल पदमा कार्यरत थिए।
मदिरा तस्करको भूस्वर्ग। भारतीय सहर जयनगर अन्तर्गतका प्रहरी र सशस्त्र सीमा बलले मदिरा सहित मानिस पक्राउ गरेको घटना यस क्षेत्रमा मानिसका लागि सामान्य खबर भइसकेको छ। कारण मदिरा सहित धेरै मानिस पक्राउ परेका छन्, धेरै अझै थुनामा सजाय भोग्दैछन्। तर मदिराले तस्करी अझै रोकिएको छैन, अझ सङ्गठित र व्यापक बन्दै गएको छ। मदिरा सरकारले गाडीले किचेर भारतीय सशस्त्र प्रहरी र नेपाली सशस्त्र प्रहरीले मारेको घटनाले वरिपरिका स्थानीयलाई डराइदिएको छ। सिराहाको गाठी अभय नगर, बरिया चपट्टी नगरिया, कुसकुण्डा, राजनगरी नगर, मण्डर लगडीका बौजुवारा बाढी अभियन्त, कुसण्डी, झापझापट्टि लगायतका मदिरा तस्करका लागि भूस्वर्ग हो। यी नाका पछिल्लो समय मदिरा तस्करीको मुख्य केन्द्र बनेको छ। वरिपरिका सुरक्षाकर्मीसँगको सेटिङको नेपाली बजारबाट मदिरा सीमावर्ती बजारमा भण्डारण गरेर अनुकूल समयमा सीमा पारी भारतीय सहर पुर्याउन वरिपरिका तस्करहरूको सङ्गठित सञ्जाल छ। दिउँसै सिराहाको मडार, कुसण्डी, अभियाननगर, जानकीनगर, परियारपट्टि बजारमा मदिराको सक्कली कटुट मदिरा उद्योगबाट सिल भएर आएको फ्याँकेर मदिराका बोतल अर्को कार्टुनमा प्याक गरी बोरामा प्याक गरिन्छ। यसरी ड्युटीमा रहेका एसपीहरू ओझेल परेपछि धमाधम मदिराको कार्टुनले भरिएको बोरा पारी पुर्याइन्छ। सिराहाको सीमावर्ती क्षेत्रबाट भारततर्फ खुलेआम मदिरा तस्करी हुँदै आए पनि चेक जाँचका लागि सीमा क्षेत्र उपस्थित सशस्त्र प्रहरी देखेर पनि नदेखेझैँ गर्दै आएका छन्। सीमावर्ती बजारमा सुरक्षाकर्मी उपस्थित नजिकै मदिरा बोतल नयाँ कार्टुनमा प्याक गरेर बोरामा भरिरहेको दृश्य यहाँका लागि सामान्य हो। मदिरा तस्करी बढेपछि अहिले सिराहाको सीमावर्ती क्षेत्र मदिराका पसल थपिँदै गएका छन् भने कारोबारमा समेत बढेको पाइएको छ। कतिपय मदिरा पसलले नै तस्करहरू राख्ने गरेको जानकी नगरका स्थानीयहरू बताउँछन्। यता सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले भने सीमा मदिरा कुनै प्रकारको मदिरा तस्करी नभएको दावी गर्छन्। सशस्त्र प्रहरीले सिराहा स्थित गणपति एसपी नरेश भण्डारीले मदिरा तस्करी नभएको दावी गरे। उनले ठूला हाकिमहरूको मिलेमातोमा भइरहेको मदिरा तस्करीको मारमा रोक्न खोज्ने तल्लो अधिकृतहरू पर्ने रहेको ठाउँकै अस्वीकार गरे। तर आइतबार बिहान कचहरी हुँदै पारी गएको मदिरा बोकेको जीपले सशस्त्र प्रहरी नायब उपरीक्षकलाई किचेर मारेको घटनापछि उनी मदिरा तस्करीहरूको घटना स्वीकार्न बाध्य भएका छन्। मदिराले भरिएका पारी जाँदै गरेको जीपलाई रोक्न खोज्दा सशस्त्र प्रहरी नायक निरीक्षक मारिएको घटना भने संयोग मात्रै भएको उनको भनाइरहेको छ। मदिराले भरिएको जीप सेतो रङको स्कर्पियो भएको खुलेको छ। जीप पारी पुगिसकेकोले सीमावर्ती भारतीय प्रहरीसँगको समन्वयमा खोजी तलास भइरहेको उनले बताउनु भएको छ। सशस्त्र प्रहरी 5 र जनप्रहरी सहित ड्युटीमा खटिएका प्रहरी नायक निरीक्षक यादवलाई किचेर भाग्ने गाडी नियन्त्रणमा लिने कुनै प्रयास भएको देखिँदैन। पाँचजनै छरिएर रहेको र दोषी सवारी र चालक नियन्त्रणमा लिन नसकिएको एसपी भण्डारीले यसको स्पष्टीकरण दिएको छ। मदिरा तस्करहरूलाई नेपाली सुरक्षाकर्मी भन्दा भारतीय प्रहरी र सशस्त्र सीमा सुरक्षा बलसँग मात्र त्रास छ। त्यसैले सीमावरी बसेर मदिरा तस्करहरू पारीका एसबी कति बेला खाली हुने हो मौकाको तलासमा हुन्छन्। नेपाल प्रहरीको प्रमुख डीआईजी र सशस्त्र प्रहरी प्रमुख आईजीबी मुख्यतः मधेसका सीमाकाबाट हुने तस्करी नियन्त्रणमा न्यून सहनशीलता अपनाउन बोल्दै आएका छन्, तर व्यवहारमा कुनै प्रभावकारी कदम अहिलेसम्म चलिरहेको पाइँदैन। आइतबार बिहान सशस्त्र प्रहरी मारिएको स्थान छोटाकी टोली कञ्चनरीबाट भारतीय बजार झलोन 500 मिटर दक्षिण छ। हुलाकी राजमार्गको जानकी नगर मुस्किलले 2 किलोमिटर उत्तर पर्छ। सशस्त्र प्रहरीले बेस क्याम्पबाट प्रहरीको दूरी पनि 1 किलोमिटर मात्र रहेको छ।
फोटो मन्दिर तस्करबाट श्रीमान मारिएको बेलाउन गर्दै सशस्त्र प्रहरी नायक निरीक्षक लक्ष्मण यादवको श्रीमती संगीता सम्हाल्दै आफन्त। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई यस्तो जघन्य अपराधप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यति नै न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।